आज चाहिँ अलिअलि शान्त भयो मन हैन, एकदमै आक्रोशित थियो, आज चाहिँ अलि शान्त भइरहेछ मन चाहिँ अहिले। पहिला हामीहरूले भनेका थियौँ अब बुढो भइसक्यौ, अब नाता नातिना खेलाउने बेला घरमा रिटायर्ड भएर बस्नु छाडेर उही भएको अब देशका युवाहरूले र देशलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छेले चलाउन नदिएर आफूले कुर्सी यताको उता उताको यता अर्काको फाइल खोल्न लाग्यो भने उसले तान्ने, उसले उसको फाइल खोल्न लाग्यो उसले तान्ने गर्यो। अब यही दिन देख्नलाई रहेछ। अति भयो, अति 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 भएको थियो। अतिले अब तिमीहरूको खती, तिमीहरू चोर भ्रष्टाचारीहरूले त हाम्रो खती गरायो पहिला, त्यसो तिमीहरूको खती हुने पालो आउँदैछ र आउँछ। जुन आज भएको छ तिमीहरूको कुन रहेछ र कसले सुरक्षा गर्ने रहेछ र तिमीहरूको कुन एङ्गलबाट कसले सुरक्षा गर्ने रहेछ भन्ने कुरा पनि थाहा पाइसक्यौ है। आर्मीले नि गर्न सकेन र पुलिसले नि गर्न सकेन, थाहा पाइसक्यौ। अब घर छाडेर रोडमा आयौ या चौरमा सायद कहिले पनि बसेको थिएन होला, बस्यौ। र अरू अपराधीहरू भ्रष्टाचारीहरू कहाँ कहाँ लुकिरहेछन् उनीहरूको नि आउँछ पालो होइन, खानतलास हुन्छ। तिमीहरू पनि धेरै बस्दैनौ, एक दुई दिन हो, त्यसपछि तिमीहरू अब संसदमा त के तिमीहरूको कुर्सीमा नि अब छुन पाउँदैनौ तिमीहरूले। गएर फेरि हामी बैठक गरौँला, समिति गठन गरौँला, छानबिन गरौँला, तिमीहरूको बाउ, तिमीहरूको आमा, तिमीहरूका छोराछोरीले अब छुन पनि पाउँदैनन्, त्यो आउनै मिल्दैन। यति छोयो भने त्यहीँ तिमीहरूको हात त्यहीँ जानेछ, त्यहीँ कट हुनेछ तिमीहरूको। त्यो कुखुराको ऊहरू फिलाहरू काट्छ नि, त्यसरी छ्याकछ्याक जानेछ तिमीहरूको। जाउँला, बसौँला, गृहमन्त्री लगाउँला, प्रधानमन्त्री लगाउँला, अरूको पार्टी अध्यक्ष लगाउँला, के लगाउँला भन्ने सपना अब गयो, चुडियो तिमीहरूको। त्यो त्यहाँतिर नलाग। अब कसरी बच्ने र कसरी कुन दुलामा छिर्यो भने हामी बच्छौँ होला भन्ने सोच राख अब है। पहिल्यै मानिदिया भए, छोडिदिया भए, अब बुढो भइसक्यौँ, घरमा अब नाता नातिनी खेलाएर बसौँ, अब युवालाई यो गर्न दिउँ, देश नराम्रो बाटोतिर लागिसकेको छ, हामीले डुबाइसकेका छौँ, अब युवाले गर्यो भने केही हुन्छ कि, अगाडि बढाउँछन् कि, देश अगाडि बढाउँछन् भन्ने सोचले छोडिदिया भए यो दिन देख्न पर्थ्यो त काहीँ? यो दिन आउँथ्यो तिमीहरूको? त्यत्रो त्यत्रो पदमा हुँदा हुँदै पनि यस्तो अवस्था आउँथ्यो त? जियान्जीले चाह्यो भने के गर्छ भन्ने कुरा थाहा पायो। अब पहिला त तिमीहरूले पनि गराएका थियौ, आन्दोलन गर्यौ, गरायौ, त्यो normal. This is different, this too much hot hot hot, this blood too much hot. त्यही भएर पहिल्यै मानिदिया भए यस्तो हुनेवाला थिएन है। मानेन, दुःख पायो मङ्गले आफ्नै ढङ्गले है, आफ्नै ढङ्गले पाएका हो दुःख। अब के गर्ने, हेर्दाखेरि माया लाग्छ, माया मानेर पनि देश अगाडि बढ्दैन, तिमीहरूलाई छोड्नुपर्छ माया मानेर। बुढाहरू छन्, नमरेसम्म छोडिदिउँ चलाओस् भनेर अब हुनेवाला छैन। तिमीहरूको कारण देश त, आफ्नो देश त के, अन्तर्राष्ट्रिय जगतमा पनि, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको धेरै तल गिरिसक्यो। काम गर्नेदेखि लिएर लेभलदेखि सबै तल छ र एकदमै गिरिसक्यो। नेपालीहरूले जे पाए त्यही काममा हिँड्नु परिरहेछ, देशमा रोजगारी छैन। त्यही भएर अब बुझिसक्यो होला र बुझ पनि। अब कतातिर भाग्ने हो? हेलिकप्टर बस्ने ठाउँ पायो भने त भाग्न सक्छौ है, नत्र त सम्भव छैन। तिमीहरूको सुरक्षा गर्नेवाला कोही छैन। अब सुरक्षा पाउँछौ भन्ने आश पनि नमान। ए, अति नै गर्यौ तिमीले, अति भएपछि खती हुन्छ भने यही हो, खती भएको हो यो है। हामी चाहिँ विदेशबाट त्यही पनि हामी साथ सपोर्ट दिनेछौँ। अझै नपुग्यो भने हामीले यहाँबाट कम्पनी छोडेर, कम्पनी नपठाए पनि कम्पनीबाट भागेर सिआइडीको हातमा लागेर पनि डिपोर्ट भएर पनि हामी आउनेछौँ। त्यसको लागि केही पनि छैन, चिन्ता छैन। तिमीहरूले चाहिँ एकदमै थाहा पाउनु पर्ने कुरा अब बुझ्यौ, पहिल्यै बुझिदिए भए तिमीहरूलाई यस्तो दिन आउने थिएन, यस्तो हालत हुने थिएन। अब कसैले पनि सुरक्षा गर्न नसक्ने अवस्था भयो तिमीहरूको होइन। अब के गर्छौ, दुःख पायो ढङ्गले, आफ्नै ढङ्ग मङ्गले। त्यही भएर do you understand? अब थाहा पाउने, याद गर्ने, यस्तो गरिरहेको थियौँ। अब पहिलाको दिनहरू सम्झिने, बचे भने चाहिँ अब पहिलाको दिनहरू सम्झिने, आनन्द यस्तो गरिरहेको थियौँ, यसरी कुर्सीमा बसिरहेको थियौँ है भन्ने सम्झिने। हुन त चोरहरूले तिमीहरूले आफूले बस्ने गभर्मेन्ट कुर्सीभन्दा त आफ्नै घरमा कुर्सी भ्रष्टाचार गरेको पैसाले किनेका छौ, त्यहीमा बस्ने, अनि त्यहीँ बस्ने, त्यहीँ खाने, अब के के गर्छौ गर। अब अब यतातिर नफर्किय, फर्केर पार लाग्दैन है। अब अवस्था यस्तो भइसक्यो, थाहा पाइसक्यौ, त्यही भएर एकदमै दिमाग लाएर कसरी।